नमस्ते, स्वागत छ यहाँहरूलाई। बागमती प्रदेश लोकसेवा आयोगले प्रकाशित गरिएको सबभन्दा ठुलो सङ्ख्याको विज्ञापन, जसमा जम्मा 1113 जना कर्मचारीलाई माग गरिएको थियो। जुन विज्ञापनमा मात्र सामान्य प्रशासनमा जम्मा 248 र लेखापाल र आन्तरिक लेखा परीक्षकलाई मिलाई जम्मा प्रशासनतर्फ 298 जनाको माग थियो, जुन एकदमै नै ठुलो सङ्ख्या रहेको छ प्रशासनतर्फ। आज हामी यस भिडियोमा यसै पद सामान्य प्रशासनको पाठ्यक्रमको सम्पूर्ण जानकारी दिनेछौँ। पाठ्यक्रमको विस्तृत जानकारी भएकोले भिडियो लामो हुन सक्छ, सो भिडियोको अन्तिमसम्म रहिदिनुहोला। प्रदेश लोकसेवा आयोग बागमती प्रदेश अप्राविधिकतर्फ पाँचौँ तहका सहायक प्रशासन सेवा, सामान्य प्रशासन, राजस्व तथा लेखापाल, आन्तरिक लेखा परीक्षक सहायक पदहरूको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा प्रणाली योजना। प्रशासन सेवातर्फका सम्पूर्ण पदहरू सामान्य प्रशासन, राजस्वतर्फको, लेखापाल र आन्तरिक लेखा परीक्षक सबै पदहरूको लागि यो पाठ्यक्रम रहेको छ। अब यो पाठ्यक्रमको रूपरेखा के कस्तो छ, संयुक्त परीक्षा प्रणाली के छ, त्यसको बारेमा बुझ्छौँ। यो पाठ्यक्रमलाई दुईवटा भागमा डिभाइड गरिएको छ। पहिलो भाग लिखित परीक्षा र दोस्रो भाग जसलाई अन्तिम चरण गरी डिभाइड गरिएको छ, जसमा कम्प्युटर सी परीक्षण र अन्तर्वार्ता हुनेछ। भाग 1 लिखित परीक्षामा दुईवटा चरण, लिखित परीक्षालाई दुईवटा चरणमा विभाजन गरिएको छ। प्रथम चरण र द्वितीय चरण गरी दुईवटा चरणमा विभाजन गरिएको छ। प्रथम चरण 100 पूर्णाङ्कको रहनेछ। लिखित परीक्षाको फर्स्ट फेज 100 पूर्णाङ्कको रहनेछ। सेकेन्ड फेज चाहिँ 200 पूर्णाङ्कको रहनेछ। अब यसको इक्जामको सिस्टम के कस्तो रहनेछ त्यो बुझ्छौँ। फर्स्ट फेजको इक्जाममा सामान्य ज्ञान र बौद्धिक परीक्षण, general knowledge and mental ability test भन्ने विषय रहनेछ, जसबाट 100 पूर्णाङ्क रहनेछ र उत्तीर्णाङ्क पनि उत्तीर्णाङ्क 40 रहनेछ, जुन चाहिँ अब्जेक्टिभ रहनेछ, जसमा अब्जेक्टिभ क्वेसनहरू सोध्नेछ। परीक्षा प्रणाली यसको अब्जेक्टिभ रहनेछ। मल्टिपल चोइस क्वेसन यसमा रहनेछ। मल्टिपल चोइस क्वेसन भन्नाले तपाईँलाई क्वेसन दिइन्छ र त्यो क्वेसनको चारवटा अप्सन पनि दिइन्छ र तीमध्ये सही उत्तर सिलेक्ट गरी हामीलाई सिलेक्ट गर्नुपर्छ। यसको प्रश्न सङ्ख्या 50वटा रहेको छ र प्रत्येक प्रश्न बापत 2 मार्क तपाईँले पाउनुहुन्छ। एउटा प्रश्नको 2 मार्क र 50वटा प्रश्नको 100 मार्क गरी यो फर्स्ट पेजलाई बनाइएको छ। जम्मा समय तपाईँलाई फर्स्ट फेजमा 45 मिनटको समय रहनेछ। हामी बुझौँ कि लिखित परीक्षाको जुन प्रथम चरण छ, फर्स्ट फेजमा हाम्रो अब्जेक्टिभ परीक्षा हुनेछ, जुन चाहिँ 45 मिनटको रहनेछ, जसमा 100 पूर्णाङ्क रहनेछ र यो चाहिँ सामान्य ज्ञान र बौद्धिक परीक्षण विषयबाट हामीलाई यसमा क्वेसन सोध्नेछ। त्यो फर्स्ट फेजको परीक्षामा रहेको छ। त्यस्तै सेकेन्ड फेजलाई हेर्नुहोस् त, दुईवटा चरणमा, दुईवटा पत्रमा डिभिजन गरिएको छ। सेकेन्ड फेजका नै द्वितीय पत्र र तृतीय पत्र गरी डिभिजन गरिएको छ। द्वितीय पत्रमा विषय चाहिँ नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन रहेको छ, जुन चाहिँ 100 पूर्णाङ्कको रहनेछ, उत्तीर्णाङ्क 40 रहेको छ। र परीक्षा प्रणाली यसको विषयगत भन्नाले प्रश्नको उत्तर तपाईँलाई लिखित रूपमा दिनुपर्नेछ। यो नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन विषयबाट 10वटा प्रश्न रहनेछ र प्रत्येक प्रश्न बापत 10-10 मार्क तपाईँले पाउनुहुन्छ। एउटा प्रश्नको 10 मार्क गरी 10वटा प्रश्नको 100 मार्क पूर्णाङ्क रहेको छ र यसको समय 2 घन्टा 30 मिनट, 2.5 घन्टाको समय रहनेछ तपाईँलाई। त्यस्तै सेकेन्ड फेजकै तृतीय पत्रमा सेवा सम्बन्धी विषय रहेको छ। यसको पनि 100 पूर्णाङ्कको रहनेछ र परीक्षा प्रणाली यसको पनि सब्जेक्टिभ नै रहेको छ साथीहरू, सब्जेक्टिभ नै रहेको छ। र सेम सेकेन्ड फेजको द्वितीय पत्र जस्तै नै यसमा पनि सेवा सम्बन्धी बाट 10वटा प्रश्न सोध्नेछ र प्रत्येक प्रश्न बापत तपाईँले 10 मार्क पाउनुहुनेछ जसको परीक्षाको समय 2.5 घन्टा तपाईँलाई दिइनेछ। यो हाम्रो लिखित परीक्षाको सेकेन्ड फेजको इक्जाम यसरी हुन्छ।
भन्ने दिएको छ। त्यस्तै अब अन्तिम चरण कम्प्युटर परीक्षण र अन्तर्वार्ताको रहेको छ। कम्प्युटर सिप परीक्षण, कम्प्युटर स्किल टेस्टबाट 10 पूर्णाङ्कको प्रश्न सोधिनेछ तपाईलाई। साथीहरू, कम्प्युटर सिप परीक्षणमा त 10 पूर्णाङ्कको क्वेसन मात्र सोध्छ तपाईहरूलाई, जुन चाहिँ प्र्याक्टिकल रहनेछ र त्यो प्र्याक्टिकलको लागि तपाईले 15 मिनट टाइम दिनेछ। र त्यसपछि अर्को छ ओरल व्यक्तिगत अन्तर्वार्ता इन्टरभ्यू, जसलाई हामी भन्छौँ, जुन चाहिँ 40 पूर्णाङ्कको रहनेछ। यो मौखिक दिनुपर्ने, आयोगबाट आयोगको कर्मचारीहरूले तपाईँलाई क्वेसन सोध्छ र तपाईँले मौखिक त्यो क्वेसनको जवाबहरू दिनुपर्ने हुन्छ। त्यो भनेको अन्तिम चरणमा दुईवटा हुन्छ, एउटा कम्प्युटर सिप परीक्षण र व्यक्तिगत अन्तर्वार्ता। त्यस्तै अरू रहेको छ हाम्रो द्रष्टव्यहरू। हेर्नुहोस् त, द्रष्टव्यमा के भनेको छ, यो पाठ्यक्रम योजनालाई संयुक्त र एकीकृत परीक्षा प्रणालीको आधारमा प्राविधिकतर्फ प्रशासन सेवाको सबै समूहको लागि लिखित परीक्षा प्रथम चरण, द्वितीय चरण तथा अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता गरी दुई भागमा विभाजन गरिएको छ। त्यस्तै माथि उल्लेखित प्रशासन सेवाभित्रका सबै समूहका लागि प्रथम र द्वितीय पत्र एउटै र अनिवार्य हुनेछ भने सामान्य प्रशासन, हेर्नुहोस्, माथि उल्लेखित जुन प्रशासन सेवाभित्रका सबै समूहहरू छ त्यसको प्रथम पत्र र द्वितीय पत्रको विषयवस्तु एउटै रहनेछ। त्यसपछि सामान्य प्रशासन र लेखा आलेप पदको तृतीय पदको छुट्टा छुट्टै हुनेछ। तृतीय पदको सामान्य प्रशासन र लेखा वा आलेप पदको तृतीय पत्र जो हुन्छ, तृतीय पदको जुन प्रश्नहरू हुन्छ त्यो चाहिँ यो दुइटैको फरक फरक रहनेछ। बुझ्नुभयो साथीहरू? त्यस्तै छ लिखित परीक्षाको माध्यमको भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। जुन आयोगबाट परीक्षा लिन्छ त्यसमा हामीले नेपालीमा पनि वा अङ्ग्रेजीमा पनि अथवा नेपाली र अङ्ग्रेजी दुवैमा हामीले लेख्न सक्छौँ। र वस्तुगत बहुवैकल्पिक प्रश्नहरूको गलत उत्तर दिएमा बापत 20% अङ्क कटा गरिनेछ। उत्तर नदिएमा त्यस बापतको अङ्क दिइने छैन र अङ्क पनि कटा गरिने छैन। यदि हामीले मल्टिपल चोइस क्वेसन गल्ती गर्नुभयो भने हाम्रो 20% मार्क कटा हुनेछ। यदि कुनै क्वेसन तपाईँले गल्ती गर्नुभयो भने त्यसपछि तपाईँको मार्क कटा हुनेछ। यदि गल्ती गर्नु भएन, त्यो क्वेसन आएन, तपाईँले त्यो क्वेसनलाई त्यतिकै छोडिदिनु भयो भने तपाईँको अङ्क पनि काटिने छैन, त्यो कुरा भनिएको छ। अरू द्रष्टव्यमा थुप्रै कुराहरू रहेको छ, तपाईँहरू आफैले हेर्न सक्नुहुन्छ, आफैले पढ्न सक्नुहुन्छ। यो PDF फाइलको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु साथीहरू, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र यो भिडियोलाई पनि सेभ गरेर राखिहाल्नुहोला, सिलेबसको लागि एकदमै इन्फर्मेटिभ भिडियो छ आयोगको तयारी गर्ने सम्पूर्ण साथीहरूलाई। अब हेर्नुहोस्, हाम्रो फर्स्ट पेजमा थियो सामान्य ज्ञान र बौद्धिक परीक्षण। सामान्य ज्ञान र बौद्धिक परीक्षणमा अब त टपिक त रहन्छ, त्यो कतिवटा टपिकबाट कुन कुन टपिकबाट हामीलाई सामान्य ज्ञान र बौद्धिक परीक्षणमा प्रश्नहरू सोध्नेछ त्यो कुरा हामीले यहाँ हेर्छौँ। सामान्य ज्ञानबाट मात्र हेर्नुहोस्, भूगोल टपिक छ, भूगोल छ इकाइ, भूगोलबाट जस्तै विश्वको भूगोल हैन, महादेशहरू, महासागर, ध्रुव, अक्षांश र देशान्तर, अन्तर्राष्ट्रिय तथा रेखा, समय, दूरी, पर्वत श्रृङ्खला इत्यादिबाट प्रश्नहरू रहनेछ। त्यस्तै इतिहास दिएको छ, इतिहासबाट पनि, नेपालको एकीकरणबाट पनि, यो सबै इकाइहरूबाट तपाईँहरूलाई प्रश्नहरू सोध्नेछ। नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, नेपालको आर्थिक अवस्था, यी सबै कन्टेन्टहरू मिलाएर तपाईँहरूलाई प्रश्न सोध्नेछ सामान्य ज्ञानबाट। हेर्नुहोस् त, जैविक दैनिक जीवनमा प्रयोग हुने विषयवस्तुहरू, साबुन, प्लास्टिक, रेसा, काँच, मल इत्यादि सबैबाट तपाईँहरूलाई प्रश्न सोध्नेछ। त्यस्तै शिक्षा र स्वास्थ्यबाट, जनसङ्ख्या, वातावरण र विपद व्यवस्थापनबाट, यी सबै कन्टेन्टहरू मिलाएर तपाईँहरूलाई सामान्य ज्ञानबाट क्वेसन सोध्नेछ। र यो मल्टिपल चोइस क्वेसन बागमती प्रदेशले कस्तो सोध्दै आएको छ र कस्तो क्वेसन सोध्नेवाला छ त्यो सबै कन्टेन्टहरू मिलाएर हामीले मल्टिपल चोइस क्वेसन को भिडियो बनाएको छु, त्यहाँबाट भिडियो पनि हेर्न सक्नुहुन्छ। प्रत्येक सेटमा 20-25वटा क्वेसन रहेको छ भिडियोजमा, त्यहाँबाट भिडियोज हेर्नुहोस्। त्यस्तै फर्स्ट पेज जुन फर्स्ट पेपरको इक्जाम मल्टिपल चोइस क्वेसन छ, त्यहाँ इङ्ग्लिसमा पनि इङ्ग्लिसबाट पनि केही क्वेसनहरू रहेको छ। इङ्ग्लिसबाट अब कहाँ कहाँबाट सोधिएको छ त? अब knowledge on writing correct English sentence, तपाईँलाई नलेज हुनुपर्छ इङ्ग्लिस सेन्टेन्स जुन करेक्ट कसरी लेख्ने त्यस कुराको। Letter report according to English grammar based on the following syntactic function. त्यस्तै पार्ट्स अफ स्पिच जस्तै noun, pronoun, adjective, determiner, verb, adverb, preposition, conjunction and interjection, यो सबैबाट अङ्ग्रेजीमा क्वेसन सोध्नेछ। Concord, subject verb agreement, modal auxiliary, tense, infinitive and gerunds, relative clause, voice, reported speech, synonym and antonym, यो सबै टपिकबाट अङ्ग्रेजीमा क्वेसन सोधिनेछ। त्यस्तै नेपाली भाषामा स्तरीय लेखनको लागि आवश्यक पर्ने व्याकरण अनुरूप सुधी सुधी बनाउने। अब नेपालीमा एन्सर लेख्ने साथीहरूको लागि नेपाली लेख्न एकदम शुद्ध बनाउनु पर्छ र नेपाली शुद्ध बनाउनुको लागि हामीलाई नेपाली व्याकरण पढ्नुपर्छ। ती सबै कन्टेन्टहरूको नाम यहाँ दिएको छ। वर्ण विन्यास, पदसङ्गति, नाम, सर्वनाम, क्रियापद, यो सबै हामीले व्याकरणमा पढ्छ। सो व्याकरण पनि नेपाली पढ्नुपर्ने हुन्छ हाम्रो नेपाली स्ट्रङ बनाउनको लागि एकदमै नै इम्पोर्टेन्ट रहनेछ। यो नेपाली स्ट्रङ बनाउनु एकदमै नै इम्पोर्टेन्ट रहेको छ हाम्रो आयोगको तयारी गर्ने साथीहरूको लागि। त्यसपछि यो जुन टेबल देखाइएको छ, यो टेबलमा प्रथम पत्र सामान्य ज्ञानबाट, सामान्य ज्ञानमा सामान्य बौद्धिक परीक्षणबाट कुन कुन एकाइबाट कतिवटा प्रश्नहरू लिएको छ, कतिवटा प्रश्नहरू सोधिएको छ र त्यो प्रश्न कति मार्कको छ त्यो यहाँ यो टेबल मार्फत हामीलाई देखाइएको छ। जस्तै हेर्नुहोस्, एकाइ 1.1 जुन भूगोल थियो, माथि हामीले हेरेको थियौँ, भूगोलबाट 3वटा प्रश्न सोध्नेछ। 1.2 भन्नाले यो इतिहास थियो, इतिहासबाट 3वटा प्रश्न सोधिएको छ। यसरी जुन माथि 1.1, 1.2, 1.3 यसरी दिएको जुन छ त्यो भनेको एकाइहरू भयो र तल ती सम्पूर्ण एकाइबाट सोध्ने प्रश्नहरूको सङ्ख्या रहेको छ। र जम्मा सामान्य ज्ञानबाट हामीलाई 40वटा प्रश्न सोध्नेछ भने सामान्य बौद्धिक परीक्षण आइक्यूबाट हामीलाई 10वटा प्रश्न सोध्नेछ। सामान्य ज्ञानबाट 80 मार्क र सामान्य बौद्धिक परीक्षणबाट 20 मार्क गरी जम्मा 100 मार्कको प्रश्न सोधिनेछ हामीलाई सामान्य ज्ञान र बौद्धिक परीक्षणको फर्स्ट पेपरमा। त्यस्तै अब हामीले सेकेन्ड पेपरतर्फ लाग्छौँ, द्वितीय पत्रतर्फ। द्वितीय पत्रमा नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन रहेको छ। यस पाठ्यक्रममा दुई खण्डहरू रहेको छन्। यसमा खण्ड क र खण्ड क ख गरी दुईवटा खण्डहरू रहेको छ। प्रत्येक खण्डबाट 5 प्रश्न सोधिनेछ, जम्मा 10वटा प्रश्नहरू सोध्नेछ। अब खण्ड क भयो भने खण्ड कबाट 5वटा प्रश्न र खण्ड खबाट 5वटा प्रश्न गरी 10वटा प्रश्न सोध्नेछ। खण्ड कमा हेर्नुहोस् त, नेपालको समसामयिक अध्ययन रहेको छ। अब नेपालको समसामयिक अध्ययनभित्र कुन कुन टपिकहरू पर्छ त? संविधान पर्यो। अब संविधानमा हामीलाई के के पढ्नुपर्छ? संविधानको विशेषता, नागरिक सम्बन्धी व्यवस्था, मौलिक हक र कर्तव्य, राजस्व निर्देशन सिद्धान्तहरू, नीति तथा दायित्व, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, सङ्घ, प्रदेश र स्थानीयता, यी सबै कुरा हामीलाई संविधानभित्र पढ्नुपर्छ र योबाट हामीलाई लिखितको प्रश्न सोधिनेछ। त्यस्तै शासकीय स्वरूप बनेको छ नेपालको समसामयिक अध्ययनमा, शासन व्यवस्थापन टपिक रहेको छ, आर्थिक विकास तथा परिसूचकहरू रहेको छ, सामाजिक अवस्था रहेको छ, दिगो विकास रहेको छ, सार्वजनिक क्षेत्रमा सूचना प्रविधिको विकास र उपयोग रहेको छ, इत्यादि टपिकहरू चाहिँ हामीलाई पढ्नुपर्ने हुन्छ खण्ड कबाट। त्यस्तै खण्ड कमा सार्वजनिक सेवा भनेको छ। सार्वजनिक सेवामा हामीलाई सुशासन टपिक पढ्नुपर्ने हुन्छ, सहकारीको सिद्धान्त र मूल्य एवं सहकारी विकास प्रवर्धन र नियमन, प्रदेश सरकार र स्थानीय तहको भूमिका के के रहेका छन्, त्यस्तै व्यावसायिक तथा सामाजिक सङ्घ संस्थाहरूको बारेमा पढ्नुपर्छ, कर्मचारी प्रशासन विविध पक्षहरूको बारेमा पढ्नुपर्ने हुन्छ, प्रदेश लोकसेवा आयोगको भूमिका र अधिकारहरू के के रहेका छन्, भ्रष्टाचार निवारण, अख्तियार दुरुपयोग अनुसन्धानको आयोगको भूमिकाहरू के के रहेका छन्, विकास निर्माण कामहरूका वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी व्यवस्थाहरू के छ, सबै कुरा हामीलाई सार्वजनिक सेवाभित्रका टपिकमा राखेको छ। यो सबै हामीलाई लिखितमा सोध्नेछ। त्यस्तै अब यो सेकेन्ड पेपरको थियो, यो सबै फर्स्ट पेज र सेकेन्ड पेजको थियो, यो सबै खण्ड क र खण्ड ख। त्यस्तै अब थर्ड पेपर, तृतीय पेपर माथि नै भनेको थियो प्रशासन सेवा, लेखापाल, आलेप र राजस्वतिरको तृतीय पेपर फरक फरक रहनेछ। यो चाहिँ सामान्य प्रशासनको तृतीय पेपरको रहेको छ। सामान्य प्रशासनभित्रको यो जुन पाठ्यक्रम छ तृतीय पेपरको, जसलाई खण्ड क र खण्ड ख गरी दुईवटा खण्डमा विभाजन गरिएको छ। खण्ड कबाट पनि 5वटा प्रश्न र खण्ड खबाट पनि 5वटा प्रश्न गरी जम्मा 10वटा प्रश्न सोधिएको छ। खण्ड कमा सङ्गठन व्यवस्थापन र कार्यालय सञ्चालन भन्ने विषय रहेको छ, जसमा सङ्गठन टपिक रहेको छ। सङ्गठन भन्नाले के हो, सङ्गठनको निर्माणका आधारहरू र सङ्गठनका स्वरूपहरू सोध्नेछ। त्यस्तै व्यवस्थापनका विविध पक्षहरू, उत्प्रेरणा, नेतृत्व, निर्णय गर्ने विधिहरू, निहित स्वार्थ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको व्यवस्थापन, समय व्यवस्थापन, परिवर्तन व्यवस्थापन, सहभागितामूलक व्यवस्थापन, समूहमा काम गर्ने सिप इत्यादिबाट तपाईहरुलाई लिखित परीक्षामा प्रश्नहरू सोध्नेछ यो सामान्य प्रशासनतर्फ। त्यस्तै हामीले खण्ड कमा सेवा प्रवाह व्यवस्थापन छ। सेवा प्रवाह व्यवस्थापन जसमा हामीलाई स्थानीय तहको बारेमा पढ्नुपर्छ। बागमती प्रदेश अन्तर्गतका विद्यमान सरकारी निकायहरू र तिनका भूमिकाहरू के कस्ता छन् त्यसको बारेमा हामीलाई बुझ्नुपर्छ, किनभने यो बागमती प्रदेशले को विज्ञापन हो। त्यसैले बागमती प्रदेशको सम्पूर्ण ऐन, स्थानीय सरकारी सञ्चालन ऐन भयो, उपभोक्ता संरक्षण ऐन भयो, सहकारी ऐन भयो, यो सबै ऐनहरू हामीलाई बुझ्नुपर्ने आवश्यक हुन्छ। यो तृतीय पेपरमा सामान्य प्रशासनमा यसैबाट क्वेसन रहेको हुन्छ। त्यस्तै अब प्रशासन सेवातर्फको राजस्व समूहमा तृतीय पेपरमा कस्ता किसिमका प्रश्नहरू रहनेछ हेर्नुहोस् त। खण्ड क र खण्ड ख यसलाई पनि विभाजन गरिएको छ। त्यस्तै खण्ड कमा नेपालको अर्थव्यवस्थाको बारेमा सोध्नेछ हैन। नेपालको अर्थव्यवस्थामा के के बुझ्नुपर्छ हामीलाई त, अर्थतन्त्रको विशेषताहरू के हो, आर्थिक उदारीकरण एवं बजार अर्थव्यवस्थाको अवधारणा र नेपालमा यसको अभ्यासहरू, विद्यमान आर्थिक नीति, वित्त नीति र मौद्रिक नीति सम्बन्धी जानकारी, सङ्घ प्रदेश र स्थानीय तहको बजेट तर्जुमा, कार्यान्वयन र अनुगमन सम्बन्धी व्यवस्था, सङ्घ र बागमती प्रदेशको चालु अवधि योजनाको प्रारूप र प्रमुख व्यवस्थाहरू के के छन्, यो सबै कुराहरू हाम्रो यो तृतीय पेपरमा राजस्व सम्बन्धी सरी राजस्व सामान्य प्रशासनको राजस्व समूहमा हामीलाई तृतीय पेपरमा सोध्नेछ। तृतीय पेपर आलेप अथवा लेखापालमा के कस्ता विषयवस्तुहरू रहेको छ त्यसको बारेमा हेरौँ। यसलाई पनि खण्ड क र खण्ड क गरी दुईवटा भागमा डिभिजन गरिएको छ। खण्ड कमा आर्थिक प्रशासन र सार्वजनिक खरिद व्यवस्थापन विषय रहेको छ। आर्थिक प्रशासन र सार्वजनिक खरिद व्यवस्थापन, जसको आर्थिक प्रशासनभित्र हामीलाई बजेट निर्माण विधि तथा बजेटका विविध पक्षहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। आयोजनाको अवधारणा र आयोजनाको चक्र, रकम निकास प्रक्रिया, खर्चको प्रतिवेदन र नियमित समीक्षा, खाता सूची, आर्थिक प्रशासन व्यवस्थापनमा सूचक प्रविधिको प्रयोग, यो सबै टपिकहरू हामीलाई बुझ्नुपर्ने हुन्छ। यो सबै टपिकहरू तपाईँहरू हेर्नुहोस् हैन, के कस्ता टपिकहरू छ त्यो सबै हेरेर पढ्नुहोस्। यसैबाट हामीलाई प्रश्नहरू सोधिनेछ। त्यस्तै खण्ड खमा लेखा र लेखा परीक्षण रहेको छ। लेखाबाट हामीलाई सरकारी लेखा प्रणाली, दोहोरो लेखा प्रणाली, नगद र प्रोद्भावीमा आधारित लेखा प्रणालीहरू के के छन्, यो सबबाट प्रश्नहरू सोधिनेछ। सार्वजनिक क्षेत्र लेखामान, पब्लिक सेक्टर अकाउन्टिङ स्ट्यान्डर्ड के हो, योबाट प्रश्नहरू सोध्नेछन्। लेखामा प्रयोग हुने मलेप फारमहरू, गोस्वारा भाउचर, ब्याङ्क नगदी किताब, बजेट हिसाब, खर्चको फाँटबारी, पेस्की बाँकीको विवरण, बैङ्क हिसाबको विवरण, आर्थिक विवरण र अन्य फारमहरू के कस्ता रहन्छ, त्यो सबैको बारेमा हामीलाई लेखा र लेखा परीक्षण समूहभित्र पर्छ। यो सबै हामीलाई बुझ्नुपर्ने हुन्छ। यो सबैबाट प्रश्नहरू सोधिनेछ हाम्रो लेखातर्फको समूहमा। यो भयो तृतीय पेपर तीनवटै समूहको, सामान्य प्रशासनतर्फको, सामान्य प्रशासन पदमा राजस्व समूहतर्फको र लेखा लेखापाल समूहतर्फमा यी तृतीय पेपरको पाठ्यक्रम रह्यो। त्यस्तै अब लास्ट अन्तिम चरण सबैको लागि फेरि सेमै रहनेछ। कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता जुन छ अन्तिम चरण, यो सबैको लागि सेम रहनेछ। अब हेरौँ कम्प्युटर सिप परीक्षणमा के कस्ता कुराहरू सोध्नेछ, के कस्ता विषयहरू राखिएको छ। कम्प्युटर सिप परीक्षण जुन चाहिँ 10 मार्कको छ, 10 मार्कको क्वेसन यसमा रहनेछ, पूर्णाङ्कै 10 छ यसको। त्यस्तै यसको परीक्षा प्रणाली प्र्याक्टिकल, हामीलाई कम्प्युटर सिप परीक्षणको प्र्याक्टिकल इक्जाम दिनुपर्ने हुन्छ र प्र्याक्टिकलमा हामीलाई कम्प्युटरबाट देवनागरी टाइपिङ, नेपालीमा टाइपिङ सोध्नेछ, इङ्ग्लिसमा टाइपिङ सोध्छ र Windows basic and word processing, Windows basic हामीलाई जस्तै कि माइक्रोसफ्ट विन्डोज भयो हैन, त्यो विन्डोजको बेसिक कुराहरू सोध्छ र वर्ड प्रोसेसिङ भन्नाले एमएस वर्डबाट केही प्र्याक्टिकल प्रश्नहरू रहनेछ। देवनागरी टाइपिङ, नेपाली टाइपिङ 2.5 मार्कको हुनेछ र 5 मिनट समय दिनेछ। इङ्ग्लिस टाइपिङको लागि पनि सेम 2.5 मार्क र 5 मिनट टाइम इङ्ग्लिस टाइपिङको लागि पनि दिनेछ। र बाँकी विन्डोज बेसिक एन्ड वर्ड प्रोसेसिङबाट 5 मार्कको प्रश्नहरू रहनेछ, जसमा तपाईँलाई 5 मिनट टाइम दिनेछ। यसमा पनि यो सबै यसको कन्टेन्ट हेर्नु, जस्तै कि विन्डोज बेसिकमा हामीलाई के केबाट सोध्छ, introduction to graphical user interface यो के हो, starting and shutting down Windows कसरी गर्ने, basic Windows element, desktop taskbar, my computer, recycle bin, etc यो सबै हो के, concept of files and folder, searching files and folder, files फोल्डरको concept हामीलाई बुझ्नुपर्छ, फाइल फोल्डर कसरी सर्च गर्ने त्यो कुरा सबै हामीलाई कम्प्युटरभित्र पढ्नुपर्छ। यो सबैबाट हामीलाई प्र्याक्टिकल क्वेसन सोध्नेछ र यो प्र्याक्टिकल क्वेसनहरू कस्तो रहनेछ त्यो सबैको भिडियो हाम्रो युट्युब च्यानलको प्लेलिस्टमा रहेको छ, त्यहाँबाट सबैजनाले गाइड लिन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ र सेम त्यस्तै इक्जाममा पनि सोध्न सक्नेछ। त्यस्तै वर्ड प्रोसेसिङमा क्रिएटिङ, सेभिङ एन्ड ओपनिङ डकुमेन्टहरू कन्टेन्ट रहेको छ। Typing in Nepali, sorry Devanagari and English, text formatting, font size, colour, यो सबै हो के कम्प्युटरभित्र, यो सबैको बारेमा तपाईँलाई कम्प्युटरको प्र्याक्टिकल इक्जाममा सोध्नेछ। यो सबैको बारेमा डिटेल्स हामीले भिडियोजहरू प्लेलिस्टमा राखिसकेका छौँ, त्यहाँबाट हेर्न सक्नुहुनेछ। त्यस्तै अब अगाडि हाम्रो त्यसपछि यहाँ हेर्नुहोस्, देवनागरी टाइपिङ स्किल टेस्टको लागि 150 शब्दहरू एउटा टेक्स्टमा दिनेछ र देखाए अनुसारको अङ्क प्रदान गरिनेछ। अब नेपाली टाइपिङको लागि 150 वर्ड हामीलाई दिनेछ, 150 वर्ड दिनेछ, जसमा यसरी हामीलाई मार्किङ गर्नेछ। यहाँ हेर्न सक्नुहुन्छ, जस्तै 5 भन्दा कम शुद्ध शब्द प्रति मिनट बापत 0 अङ्क। 5वटा शब्द तपाईँले टाइप गर्नुभयो एकदम शुद्ध, 5वटै शब्द टाइप मात्र गर्नुभयो भने त्यसमा कुनै अङ्क दिने छैन। 5 वा सोभन्दा बढी र 7.5 भन्दा कम शुद्ध शब्दहरू प्रति मिनट टाइप गर्नुभयो भने त्यसमा 0.50 मार्क दिनेछ। यसरी मार्किङ सिस्टम दिएको छ नेपाली टेस्टको लागि। त्यस्तै नेपाली टाइपिङ टेस्टको लागि। त्यस्तै इङ्ग्लिस टाइपिङमा पनि सेम रहेको छ, यो आफैले हेर्न सक्नुहुनेछ र यही आधारमा तपाईँहरू टाइपिङ पनि गर्नुहोला। अब हेर्नुहोस्, अङ्ग्रेजी वा देवनागरी टाइपिङमा दिएको टेक्स्टलाई आधार मानी टाइप गरेको टेक्स्टसँग भिडाई चेक गरिनेछ। अङ्ग्रेजी र नेपाली टाइपिङको लागि जुन टेक्स्ट दिन्छ लोकसेवा आयोगबाट, त्यही टेक्स्टलाई आधार मानी त्यसले चेक पनि गरिन्छ र त्यसमा यदि पङ्क्चुएसन भन्नाले कुनै साइन पनि छुटेको छ भने त्यहाँनिर तपाईँको त्यो शब्द गणना गरिने छैन, त्यो वर्ड काउन्ट हुने छैन, त्यो कुरा यहाँ भनिएको छ। सो यसै आधारमा तपाईँहरू साथीहरू सबैजना टाइपिङको प्र्याक्टिस पनि गर्दै गर्नुहोला। त्यस्तै अब यसको फर्मुला, यो जुन नेपाली र इङ्ग्लिस टाइपिङ छ यसको वर्ड काउन्ट कसरी गरिनेछ यसको फर्मुला दिएको छ। तपाईँले जति वर्ड टाइप गर्नुभयो त्यसबाट कतिवटा वर्ड गलत भयो त्यसलाई घटाउनुहोस् र 5ले भागा गरिदिनुहोस्। यसरी हाम्रो यो टाइपिङको रिजल्ट निकालिन्छ, मार्क निकालिन्छ। हस् त साथीहरू, आजको यो पाठ्यक्रमको भिडियो यहीँसम्म थियो। यो भिडियो तपाईँहरूलाई इन्फर्मेटिभ लाग्यो भने भिडियो सेयर गर्नुहोला, डाउनलोड गरेर राख्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।